ल हाम्रो मामा चाहिँ यहाँ चन्द्रगिरीमा आउनु भएको छ है, के अरे दर्शन गर्न आउनु भएको छ ल मन्दिरमा।
पर्छ र खुलेर जाऊँ है।
अँ।
मोबाइल फुट्यो यहाँ छ नि।
मोबाइल छ र? कुन चाहिँ मोबाइल?
अर्को सानो मोबाइल।
ह्यान्डमा कसो हो?
अनि यो झोला नि त खस्यो त नि है। ल ठिक छ, पखन तिमी बोल न, मामा चाहिँ दर्शन गर्न जाँदै हुन्छ नि यस्तो कस्तो त्यो भन्ने। किन यो म त कालो हुन्छ के अरे, खोलौँ न खोलौँ खोल्ने कि नै खोल्ने भन्न खोलौँ।
अच्छा, इसका वीडियो।
ल अब यहाँनिर चाहिँ अब मागेको सब पुगिन्छ। चन्द्रगिरि अब बनाएर।
घंटे बजाना, घंटे बजाना। नीचे से, नीचे से।
बबाल बज्यो त। ल बजाउ बजाउ। एक राउन्ड चाहिँ हान्नै पर्छ कि। मिल्ला है सन्देश। अब चन्द्रगिरि आएर अब एक राउन्ड पनि हानियो होइन, मन्दिरमा अब आशीर्वाद पनि थापियो र तर पहिलाभन्दा धेरैभन्दा धेरै राम्रो भएको छ चन्द्रगिरि चाहिँ होइन, र एकदम बवाल मजा आयो। र बाइक पनि अब अलि आधा बाटोसम्म माथिसम्म जाँदो रहेछ, त्यहाँबाट माथि चाहिँ आउन नदिँदो रहेछ, तर साह्रो चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै छ है। तर किनभने पहिला आजभन्दा 7-8 वर्ष होइन, 7-8 वर्ष होइन, 5-6 वर्ष अगाडि आएको, तर यस्तो बवाल भएको छ कि चन्द्रगिरि अहिले चाहिँ मलाई धेरैभन्दा धेरै मन पऱ्यो होइन। र आज चन्द्रगिरि पनि दोस्रोचोटि आइयो। पृथ्वी यहाँ आइसकेपछि पृथ्वीनारायण शाहको नजाने कुरो त भयो हुँदै भएन कि यस्तो। यहाँ आइसकेपछि हाम्रो पृथ्वीनारायण शाहलाई अब नहेरिकन होइन, यहाँ नपढिकन यहाँनिर यसो भिडियो नबनाइकन त जाने कुरै भएन क्या। यसो सर्र देखाइदिउँ न यार हाम्रो राजालाई होइन। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव, जन्ममिति 1779 गति आरोहण विक्रम सम्वत।
यो मामा एउटा झोला पनि बोक्न सकेन क्या हो।
त्यहाँ जाने हो,
त्यहाँ जाऊँ न त।
यत्रो ब्याग लास्ट गरौँ यहाँ जाने हो, कति छ टिकट जाने हो र बरु खाना खान जाने कि बरु त्यो पैसाले होइन। 50, 150, 150। ओहो, अब हेर्नै फर्किन्छ होला।
खाऊँ न यार,
ल गाइज के छ, अब हामी चटपटी खान लागेको है।
चटपटी
चटपटी पनि 150 रहेछ गाइज, महँगो त महँगै हो है, माथि बोकेर ल्याउनुपर्छ, म्यान पावरको चार्ज लाग्छ है, अनि माथिको ठाउँको पनि चार्ज लाग्छ, त्यही भएर महँगो भयो। महँगो भन्न मिल्दैन हामीले, सबै ट्याक्सहरू जोडेर अनि यहाँ ल्याउनु लागेको खर्चहरू लागेर नै महँगो भएको हो। मेरो मामा पनि हुनुहुन्छ है। खाने हो नि त चटपटी मामा?
खाने हो,
अरू पनि खाने कि मोमो?
अरू पनि खाँदैन, खाम्ला हेरौँ, तर पैसा धेरै धेरै छ क्या मसँग,
मोमो पनि खानु त हुन्छ, तर मोमो चाहिँ हामी तल गएर खाने। 150 रुपियाँको एक प्लेट आउँथ्यो, 3 प्लेट खायो भने एक प्लेट फ्री।
तर अर्डर गरेँ कहाँ हो भन्ने कुरो बिर्सेँ कि मैले।
हेलो गाइज, के छ के छ, हामी चाहिँ अहिले चन्द्रगिरीको टपमा छौँ है, भ्यू पोइन्टमा। माथि नगए नि हामी तलै खाजा खाने ठाउँमा छौँ है, क्याफेहरूमा। ए यहाँ मेरो मामा हुनुहुन्छ है। मामा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो,
रमाइलो मात्र?
रमाइलो होइन, मजा रमाइलो एकदम आनन्द हावापानी होइन।
त्यसले त डिफाइनै गरेन नि के हो।
अनि त्यसपछि तर यहाँ चटपटे खाऊँ कि भनेको, तर अलिक महँगो भयो कि, मोमो खाऊँ कि भनेको महँगो।
हुन्छ गाइज, काठमाडौँमा याङ्गो गर्दाखेरि यार धुलो धुवा खाँदा खाँदा वाक्क भइसक्यो, कालो भएको मान्छे यहाँ आएको त है एकदम फ्रेस हुँदो रहेछ यार।
तिमी मलाई यत्रो भारी बोकाउनु लाग्छ तर यत्रो भारी बोकाउनु लाग्छ, तर तिमीलाई अलिकति माया पनि लागेन मेरो, यत्रो झोला बगाएर यत्रो। तर हुन त एउटा त मेरै हो,
बाइकले बोक्या हो, मैले बोक्या हो, तपाईँले बोक्या हो,
तर यो हेलमेट लास्टै गर्मी साँच्चै हो कि, तर तिमीले यो खसाले सायद फुट्यो जस्तो लागिरहेको कि मलाई, मोबाइल त फुट्यो जस्तो लाग्यो कि मलाई, झुरुप्पै भए ओइ फुट्यो कि हो मायाको त्यस्तै लाग्यो यार,
यो हलुका हो त्यो अर्को भन्दा। खोइ फुट्यो रे?
फुट्यो जस्तो लाग्यो कि।
फुटे छैन हौ,
अब घर गएर हेरौँ होइन, फुट्यो जस्तो लाग्यो कि, इ फुटेछ नि मायाको,
खै हेरौँ त। खोल्नु त यस्तै थियो होला नि पहिलेदेखि नि,
होइन फुट्यो कि माया। ल ठिक छ छोडिदेऊ
यस्तै थियो। मोबाइल चाहिँ अहिले चर्केर रहेछ क्या, त्यो हाल एउटा औँला यस्तो औँला एउटा औँला यस्तै होल्ड गरेको थियो है, फोटो खिच्दा त त्यो फ्याट्ट फुस्किहाल्यो त्यो औँला, अनि सबै एउटा औँलामा थियो कि मेरो औँलामा यस्तै थियो, मेरो औँलामा है यसरी यसरी थियो, मेरो औँलामा एउटा औँलामा यसरी थियो, यसरी यसरी खिच्दाखेरि त यो त सुट्टै खसेछ क्या, अनि तेरो फुट्यो हो क्या यो।
एउटामै, अनि फेरि नि खसाउँला। यो जङ्गल कस्तो राम्रो लाग्यो मलाई त यहाँ आउन, कस्तो रमाइलो लाग्ने, कस्तो तलको भ्यू पनि यस्तो राम्रो छ।
त्यो चाहिँ
रोड पुरै पिच भयो भने त अझै रमाइलो हुन्छ यार, रोड पिच भयो भने त रमाइलो। चटपटी खाने हो
अँ नखाम, तल गएर खाने के?
चटपटी किन भाइ? ल अब हामी हेरौँ। कस्तो दामी देखाएको यो मन्दिर,
कस्तो लाग्यो त मामा तपाईँलाई ओभरअल?
एकदम बबाल रमाइलो। मलाई त त्यो साइकल खानु मन लागेको
त्यो साइकल बन्द छ।
थियो, खेल्दा थियो कि, खेल्दा थियो कि साँच्चै हो, खेलेको थियो। तर अब यार यो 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 सामान हरायो भने त नि त्यहाँ हरायो।
अब हामी फर्किन लागेको साथीहरू,
सन्देश एकचोटि भन न,
समय गइसक्यो।
छिट्टै नाम के लेखायो यहाँनिर? जापानमा छिट्टै नाम निस्कियोस् रे के,
ल गाइस, जापानमा छिट्टै नाम निस्कियोस् रे, कसो कसोको विस, अब सबै मान्छेहरूको विस हो है, मान्छेहरूले आफ्नो विश्वास गरेर यहाँ चाबी राखेको है।
युकेका भिसा लागोस् रे के। भन अरू पनि भनौँ न।
त्यसो हामीले अर्को पढिदिनु हुन्न, हाँस गर्नु हुन्न, उनीहरूले आफ्नो विश्वास गरेर राखेका हुन्छन्। लाग्यो होला नि जापान युकेको भिसा।
नेपाल इजा के भनेको?
अलिक सानो अलिक बुझ्ने लेख्ने हुन्थ्यो है, धेरै छ त।
सर्जिता लभ के लेखायो?
Happy birthday,
trace past होइन, हामीले पढ्नुहुन्छ न बरु है। तर के देखायो?
ह्याप्पी हेल्दी
जस्मी प्रेम।
जसमी
तर मलाई चाहिँ यहाँनिर चाहिँ जापानमा छिटै नाम निस्कियो
कसरी आँखा गयो त?
भन्दाखेरि ठ्याक्कै देखेँ क्या जापानमा।
ल सुस्मिता दिदी जापान गयो, त्यही भएर देखिहाल्यो होला नि।
ओके त्यस्तो त नभन न, बाबुको नाम सन्चो होस्, नाक सन्चो होस्।
बाबुको नाक सन्चो
ल जे होस्, हामीले पनि विस गर्नुपर्ने है। अब मेरो पनि अब के भन्ने, म नि अब मैले पनि धेरैभन्दा धेरै पैसा कमाओस्, मेरो नि यही विस छ। ल अब नराए पनि अब यही यसमै होइन जोडेर, यो त खाली रहेछ तर यसमै मेरो चाहिँ यसमा लेखिदिउँ क्या हो, यस्तो यस्तो गरेर छैन क्या।
त्यो मेटेको होला नि त।
ल मैले अब धेरैभन्दा धेरै पैसा कमाओस्, ल मेरो यो भिडियो भाइरल जम्मा भयो। ल ओके, अब यस्तै भयो, अब जङ्गलतिर जाउँ।
अब हामी चाहिँ फर्केको है, माथि घुमेर पुग्यो। अब पुगेदेखि पुग्यो, कहिले पुग्दैन हामीलाई घुमेर होइन। यो ठाउँमा जति आयो त्यति आउनु मन लाग्ने ठाउँ हो है। यहाँबाट देखिने भ्युजहरू, त्यसले एकदम हुन्छ नि मनलाई कस्तो शान्त पार्छ कि। त्यही भएर त्यो हिँडेर यत्रो हिँडेर कसरत गरेर आएँ यहाँ माथि आएको। अब हामी फर्किँदैछौँ। मेरो मामा अगाडि हिँड्नुहुन्छ हौ, झोला बोकेर हेलमेट बोकेर दुःख भयो भन्नुहुन्छ त्यति बोक्दाखेरि। अनि म तपाईँलाई एउटा कुरा भन्छु, यो डाँडा देख्नु भएको छ नि, यो हामी बसेको छ चन्द्रागिरि भयो होइन, अनि उताको डाँडा छ नि त्यो उता डाँडा, त्यो डाँडा चाहिँ चम्फादेवी डाँडा हो। चम्फादेवी डाँडा हो। अस्ति म त्यहाँ गएको थिएँ, हाइकिङ गर्छु भनेर गएको थिएँ है त्यो चम्फादेवी डाँडामा। त्योभन्दा तल जुन यो डाँडा छ नि, यो डाँडाभन्दा तल जो एउटा सानो डाँडा छ होइन, त्यो डाँडाबाट चाहिँ उता काठमाडौँको भ्यू एकदम राम्रो देख्ने रहेछ होइन। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो माथि अझ योभन्दा माथि गयो भने चाहिँ यो राम्रो भ्यू आउँछ होला होइन, मैले अझ राम्रो काठमाडौँलाई राम्रोसँग देख्न सक्छु होला भनेर मैले हुन्छ नि पानी नखाइकन है डिहाइड्रेसन हुँदा हुँदै पनि म माथि गएँ कि। अनि माथि गएँ, अनि माथि गएर म डिसएपोइन्ट भएँ किनकि माथिबाट मैले किनै भ्यू नै देखेन। त्यो झाफ्रम जुरुम रहेछ है, एउटा सानो मन्दिर रहेछ, अनि मन्दिर सबै घारी घारीले घेरेर रहेछ कि। अनि I feel so disappointed. अनि फर्केर आएँ म है। अनि आज मामासँग यता चन्द्रागिरि आउने भनेर डिसाइड गरेको, अनि आयौँ पनि, रमाइलो लाग्यो, खुसी भयो है, राम्रो थियो।
तर साइकल खेल्नु मन लागेको थियो, खेल्नै पाएन। आएको सायद पहिलोचोटि होला है चन्द्रागिरि, फर्स्ट टाइम।
फर्स्ट टाइम
त्यही पनि अब फर्स्ट टाइमै आएको र बाइकमा पनि अब म त फर्स्ट टाइम आएको। धेरै पछि यो बाटो चाहिँ धेरैभन्दा धेरै राम्रो बनाइरहेछ अहिले होइन। पहिला तिमी आउँदा कस्तो थियो?
अपलोड थियो
अपलोड थियो, तर पिच यस्तो बबाल यार, दामी भएको छ यार। र अलिकति आधा बाटोसम्म चाहिँ पिच रहेछ होइन, अनि त्यसपछि अनि त्यहाँबाट माथि चाहिँ अलिक अफरोड रहेछ, तर पनि अफरोडमा पनि बाइक चाहिँ खतरा कुदायो कुदाउन चाहिँ।
A1 छ पिच चाहिँ, त्यो चाहिँ
तर एकचोटि खाल्टोमा पनि छिर्यो, पानी अलिकति हिलो भयो होइन जुत्ता। र धेरैभन्दा धेरै रमाइलो, कस्तो आनन्द आएको छ क्या यार, यस्तो हावा होइन, स्वच्छ हावा। काठमाडौँ र यहाँ कति फरक के माया काठमाडौँमा बस्दा बस्दा र यहाँ आयो भने यहाँनिर छुट्टै फिल हुने कि होइन, मान्छेको दिमाग पनि, मेरो दिमागै चेन्ज हुने कि यहाँ आएपछि फ्रेस हुने कि होइन।
फ्रेस हुन्छ।
ल अब हामी चाहिँ अब घुमियो, रमाइलो गरियो मामा भान्जा। अब चाहिँ हामी अब फर्किन लागेको होइन। अब जङ्गलको बाटो यस्तो बबाल, लास्टै रमाइलो के होइन। म धेरै पछि आएको थिएँ नि त, अब त्यही भएर धेरैभन्दा धेरै रमाइलो भयो।